हेलो गाइस, आज चाहिँ हाम्रो यो वाला घर सफा गर्ने दिन हो। यहाँ चाहिँ हामी रातो माटोले पोत्छौँ। अनि ऊ हाम्रो सञ्जय चाहिँ धेरै वर्षपछि आएर घर सफा गर्दैछ। मैले सधैँ यत्रो वर्षसम्म जन्मेर म यत्रो भएँ, हरेक वर्ष मैले गर्थेँ। यसपालि हाम्रो सञ्जयले बल्ल गर्यो।
ल कति छ लुगा? ल ल
जे होस् केटो काम गरिया छ हाम्रो सञ्जय। त्यही भएर भाउजूले सुख पाउनु भएको छ कि छैन?
एकदम
हो, बुढा उता काम गर्ने, बुढी यहाँ टक्क बसेर हेर्ने है। कति काइ त आमा।
हेर्ने त्यो भएर बिहे गर्नुपर्छ।
अनि खोजिदिनु न त नि, हामी नन्दहरूलाई चाहिँ यत्तिकै राख्ने, नखोजिदिने, अनि कहाँबाट बिहा गर्नु?
ल आफ्नो लुगा छान्नु आउनु त।
ओ नाति लो ओखर खाऊ, धेरै बुद्धिमानी हुन्छ अरे।
ओ ओखर ओखर।
प्रधानमन्त्री भयो भनेदेखि यसो घर सस्ता जलाइदिन्छ जेनजीहरूले। के गर्नु
नेता हुने हो, मन्त्री हुने हो?
तालु त लिएको छ।
मन्त्री, अब के गर्नु, आशिक दिँदाखेरि अब मन्त्री हुनु भन्नु पनि अब डरमर्दो भयो, घर चलाइदिइहाल्छ।
आशिक होइन हौ बुवा, आशिष हो के खासमा। आशिक दिँदैन, आशिष पो दिन्छ त।
आशिष दियो मन्त्री हुनु है भनेर अझ घर चलाइदिइहाल्छ। के भन्नु के भन्नु, जेनजी हुनु त भन्नु होला।
यो जेनजी जेनेरेसनको होइन, यो बेटा जेनेरेसन हो।
जेनजी हुँदैन त उनीहरू त।
कसरी फेरि मन्त्री बनाउनु पनि मन परेको त नि, मन्त्रीको मन्त्री पनि ठिकै छ त्यो पनि मन्त्री
यसले चाहिँ जलाउँछ। आमा मम्मीले कपाल यो कहिलेलाई राख्नु?
ए खोइ त्यो कपाल
ए राख्नु यो त
बटुको साट्नुहुन्छ मम्मीले 9-10 वटा बनाइसक्नुभयो कपालले बटुको साटेर।
तिमीहरूलाई क्या थाहै छैन, मैले बट्कोले कपालले बट्को साटेर भात खाँदैछ त्यहाँ तरकारी
सबै खौरेर दिनु न, ल त सबै खौरेर दिनु न, सबै उसले दिन्छ ल, आइहाल्छ नि त।
ताक्ले हुन्छ होला र त दिन्छ नि। अस्ति पाँचवटा, अस्ति
बटुको आउँछ नि त मम्मी ताप्नु भयो भने।
अस्ति 5वटा बटुको साटेको।
पाँचवटा, अस्ति न दुईटा
कपालले के गर्छ?
दियो, उनीहरूले पट्को दिन्छ नि।
सानो सानो बटुको दिएर जाँदो रहेछ क्या।
पाँचवटा राम्रो राम्रो छ त नि, पाँचवटा राखेको अस्ति।
मेरो त हुरुरु झर्छ त त्यसो भए।
कपालले खौरेर
मेरो पनि जम्मा गर भन्छ, म त जम्मा गर्दा म त फ्याँकिदिन्छु।
फर्दुला दिन्छ तपाईँलाई।
उहाँ बाहुनीले भड्डु भाँडा भड्डु कन्ती गर्नु छैन।
खोइ मलाई पनि
तपाईँ पनि नेता हुने।
नेता त अब उमेरको क्या, म त जेनजी छँदैछु नि।
आर्जु राणा जस्तो हुनु।
कुटाइ खानु
अनि कुकुर र तँमा के फरक छ भन्दा उस्तै उस्तै हो भन्नु।
बिचरा, म त तिनीहरूलाई कुटाइ खाएको देखेर त कस्तो माया लागेर आँसु आयो।
मन त माया लागेन।
जे भए पनि नराम्रो काम भन्दा राम्रो काम पनि त गरेको थियो होला।
ए गर्दा चाहिँ कसलाई चाहिँ राम्रो लाग्छ?
एउटा चाहिँ फेरि
हाम्रो विजय एउटा मेरो साथीलाई त झन्डै मार्यो भन्दै जुङ्गा बटारेको थियो, त्यसलाई त थोरै कुटेको अरे। विजय चाहिँ धन्न भाग्नु सफल भएछ र ढुक्क भन्न त गाह्रो।
हाम्रो सञ्जयलाई यदि त्यो आन्दोलनमा पठाएको हाम्रो सञ्जय के गर्थ्यो होला है? पिल्ली पिल्ली सबैभन्दा अगाडि भाग्थ्यो होला हो। भाग्नुमा कम्ती छिटो छैन। पहिले सानोमा बुवाले कुट्नुलाई खेद्दाखेरि पनि सबैभन्दा अगाडि उयो सुत्तु भागिहाल्थ्यो।
भेट्नु भएन कहिले? भेट्नु भएन बुवा कहिले?
सजनै दिनु
सञ्जय त साह्रै चिप्लो मान्छे के, चिप्लिहाल्थ्यो बुवाले खेद्दा खेद्दा।
कुकुरो भुत्ला थियो, जहाँ कुकुरो भुत्ला झऱ्यो कि मैले सन्जोले दिनु न।
हजुर भएन।
त्यो के भाउजू, हाम्रो सञ्जय सुतिरहेको भिडियोमा हामीले उ गरेको भिडियोमा के मान्छेहरूले हामीलाई कति साह्रो गाली गरेको, सुतेको मान्छेलाई त्यसरी गर्ने, म भए भङ्की भङ्गान्थ्यो अरे के। तिनीहरूलाई जिस्किनु पनि नजाने,
यस्तो खालको बुढी पनि, यस्तो खालको बुढी त कसैलाई नपरोस्।
त्यो जिस्किनु पनि नजान्ने मान्छेहरू पनि संसारमा हुँदो रहेछ है। कहिलेकाहीँ त्यस्तो मजाक चलिहाल्छ नि होइन, हामी त त्यस्तै हो।
जहिले त्यसरी उठाउनु त हामीलाई पनि भोकै भइहाल्छ।
र त होइन, त्यही पनि रिसाउँछ भनेर थाहा पाएको मान्छेलाई त हामी कहाँ त्यसो गर्छौँ त होइन, रिसाउँदैन भन्ने थाहा पाएको मान्छेलाई पो गर्दैनौँ त।
ओइ सन्जु, ए बुवाले दिनु हुँदैन,
त्यही त।
मन्त्री बन्ने खा अरे बाउ खाएको।
हेलो साथीहरू, हाम्रो दसैँ आयो।
खासमा भाउजू मैले यो अस्ति सक्थेँ कि तपाईँले गर्दा हो यो, म आएपछि लिप्नुपर्छ बहिनी भन्नुभयो, म त मेरो भाउजू आएर लिप्ने रहेछ भनेर छोडेँ।
फसियो।
तर म तपाईँलाई पनि लिपाइहाल्छु नि।
म लिप्छु।
तपाईँले कहिले आजसम्म गर्नुभएको छैन?
छैन, आज फर्स्ट टाइम।
पहिलोचोटि हो?
भुइँ चाहिँ उतापट्टि लिपेको भित्र अस्ति नै, तर
तर यसमा यो घर पोच्ने काम चाहिँ गर्नुभएको छैन।
छैन।
लगाइ चाहिँ हाम्रो भाउजूको पहिलोचोटि पनि हेरिदिनु होला कसरी लिप्नु हुँदो रहेछ, पोत्नु हुँदो रहेछ।
अब म पनि पोत्छु। कति कालो सन्जय, म चाहिँ यसले पोत्छु। अब टिका लगाइसक्नु भएछ त।
हो र, भिडियो बनाइ बनाइ हिँड्नु भएको। ल अब तपाईँको म भिडियो गरिदिन्छु।
अब म पोत्छु ल।
लु गाइस, हाम्रो भाउजूले पहिलोचोटि घर लिप्नु हुँदैछ, पोत्नु हुँदैछ है जिन्दगीमा पहिलोचोटि।
हेर्नु है साथीहरू,
कस्तो हुँदो रहेछ भाउजू? मजा आइरहेछ?
हिलो खेल्नु मजा हुन्छ, रमाइलो भइरहेको छ।
मजाले हे भाउजू, मजाले, टाटा छोड्नु हुँदैन।
म छोडेँ कहाँ?
अँ छोडिरहेछ अलि तलतिर।
यहाँ
अँ ऊ ल ल ल, सहरमा हुर्केकी मान्छे अब गाउँमा बिहा गर्ने कि नगर्ने भइ त सक्यो भन्नु न।
भइ त सक्यो। यो अर्को गरिदिनु नि मलाई, यसो हाततिर गरिदिनु नि।
खोइ कसैले लाँदैन होला, अब त छोरा जन्मिसक्यो।
म गर्दिनँ अब।
ए भाउजू पहिले माथि पो पोत्नुपर्छ त, चुहिहाल्छ नि फेरि बिग्रिने।
हो
यता यता गर्ने, यता होइन, नगर्नु, त्यसमा नगर्नु, त्यसमा त पानीले बुझ्नुपर्छ नि।
यहाँ के लाग्यो नि त?
ऊ माथि माथि गर्नुपर्छ, माथिको पानी चुहिहाल्छ क्या, तल बिग्रिन्छ। ऊ त्यहाँ ऊ त्यता गर्नु, तल त तपाईँ भेट्नुहुन्न क्या, माथि फेरि चढ्नु त भेट्नुहुन्छ कि हुन्न?
के भेटेका हौ?
ऊ माथि ऊ भेट्नु भएन, ऊ माथि टुप्पीदेखि गर्नुहुन्छ।
को नाका? तपाईँ माथि माथि गर्नु, म तल तल।
ल ल, ऊ तल बाँकी छ अलिकति, उतापट्टि मैले लिपेको ठाउँमा।
हो
ल म माथि गर्छु, म माथि गर्छु। तपाईँ यो यस्तो यस्तोमा मजाले हालिदिनु।
हुन्छ। अनि यस्तो भुइँको बालुवा तास्यो भने
यति यसरी यसरी पानी झल्क्यो घरको यसरी उतापट्टितिर बाँकी छ, सेतै देखिरहेको छ। यस्तो यस्तो
मम्मीले त चाक मात्रै गरिदिनु।
ए एकैछिनमा सक्यो,
देखाएकै छु चाक
भएकै छ छाक्यो।
सानो सानो
देखाउनु त नि
लुगा त ठ्याप्पै लुकिजाने
चकोटीहरू।
भुँडी ताने जस्तो तान्नु पर्ने। एकछिन भाउजू नगर्नु न।
मेरो भित्ता ठुलो होला नि मम्मी।
भाउजू भाउजू लडेको खिच्नु न, कहाँ कहाँ उता खिचिरहेको
यो कस्तो खोला भएर
भाउजू? यस्तो के माथि नगरी तल तल गऱ्यो भने यस्तो बस्छ नि त, फेरि गर्नुपर्छ क्या दोहोऱ्याएर। त्यही भएर बहिनी म गर्छु भन्छु, भाउजू चाहिँ मलाई जित्नुलाई होला।
ए म त हुरुरु जान्छु नि।
कुदेको कुदेकै तल तल गर्दै जाँदै गर्छु, म तपाईँलाई फेरि दोहोऱ्याएर गर्नु आउँछु नि।
ए त्यस्तो हो।
अँ ए अब यस्तो बस्छ नि त, अनि यस्तोलाई फेरि गर्नुपर्छ क्या, त्यही भएर भनेको खासमा।
ए ल जानु जानु तपाईँ। ए
तपाईँ त आफेर कुदेको कुदे गर्नुभयो।
त्यो मुढा कफलो छ है,
थाहा पाइ थाहा पाइ किन यही चाहिँ दिएको त मलाई?
त्यो चाहिँ छाला थियो र नि।
अघि त्यो पुरानो चाहिँ लगाएँ भन्नु अहिले चाहिँ
ल नि यो यस्तो छ, म माथि पनि भेट्दिनँ, अलिक औलोवाला दिएको भए पनि।
त्यो अर्को चाहिँ उको कपडाको च्यातिन्छ र नि।
काली
आफ्नै घरका मान्छे अपराधिक मानसिकता भएका छन्।
प्राधी त कहाँ पाउनु त नि यो जमानामा, कलिजुग। सानो नातिलाई त त्यहाँ त्यही खेलाइराख्छु, तिमीहरूलाई खोज्छ प्राधी।
उसलाई त माटो ढुङ्गा त खेल्नु दिनुपर्छ।
सानो
हिजो दिनभरि यहीँ बसेको यो
खोकी चाले
केही बोल्दिनु न मम्मी, हामीले काम गरेको कस्तो छ तपाईँलाई चित्त बुझेछ छैन?
कोक्नुले होइन मम्मी।
आफू खोकेर चलेर कुनालाई चाहिँ के बोल्नु। राम्रो पार्ने छौ मेरो छोरी बुहारी हो,
अनि
स्मार्ट बन्छ, राम्रो बनायो, राम्रो राम्रो राम्रो।
के बनी बनी भन्नुभएको अघि मैले इङ्ग्लिस बोल्नु।
मम्मी भिडियो गर्दै
स्मार्ट भन्यो क्या, स्मार्ट स्मार्ट
म स्मार्ट भनेको के हो?
स्मार्ट भनेर राम्रो भयो। हाम्रो
माथि बाटो तलतिर झार्ने त्यसरी। लु भयो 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 भयो।
खिच्दिनँ मम्मी उता पनि।
यता यता अब गर्ने त्यता भइसक्यो।
आज हाम्रो घर सरसफाइ गर्ने कार्यक्रम छ। छोरा छोरीहरू सबै भेला भएर बाउबुढो पनि भयो, सबै लागि परेका छन्। के को हौ
यसो माझिहाल्नु पर्छ होला।
सफु सफली यता यता, सफु यता यता, खिचिक गर्नुहोस् ल। मेरो नाति है, मेरो नाति हिजो पनि यहीँ खेल्दा खेल्दा बिमारी भएको।
खालि छोडेर यो खोर
बाउ गर्नु फेरि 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 गुड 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 गुड।
भिडियो चाहिँ भइरहेको छ कि छैन म?
हुँदैछ नि, कस्तो हुँदैन यी।
ए हो त रहेछ त।
मम्मी जानु न तलैसम्म।
हाम्रो बारीको पनि भिडियो।
मम्मी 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 यहाँ मेरो चप्पल देखाउनु न, यहाँ मेरो चप्पल देखाइदिनु न।
आहा, अध्यक्षको छोरी युट्युबरले त चप्पल पनि एकदमै दामी लागेको छ।
यो अनि कसले बनाइदिएको भन्दा बुवाले सिलाइदिएको चप्पल, चारले सिलाइदिएको।
अध्यक्षज्यूले कस्तो दामी रहेछ।
के गर्नु र, अर्को त राम्रै छ।
ल नाति उस्तै खेलेको
हाम्रो बाउ यति जोर जतन गर्छन्।
ठेक्का माझ्नु हुँदैछ हाम्रो श्रीमानज्यू।
लाग्यो भए त बस्छ होला घरमा दसैँ मानेर घर डराइदिन्छ त्यहाँदेखि हामी यस्तो हुँदा त।
हो यस्तै हामी अहिले हामीसँग पैसा छ तर हामी गरिब भएर देखाएको, किनभने जेन्जीले आगो लगाइदिन्छ भनेर डराएको डराएको। हामीसँग पैसा त धेरै छ है, फेरि हामीलाई गरिब चाहिँ नभन्नु होला। हामी अब जति सक्दो गरिब भएर देखाउनु पर्छ भन्छ त्यो त अब त्यस्तै हामी पनि। लु भयो भयो मम्मी, अब त धेरै।
जेमन मलाई नि।